तिमीहरू दुवैजनाले मेरो घरको कुलको इज्जत फाल्यौ होइन?
किन हाने तैँले यिनीहरूलाई? किन हाने?
आमाले भाउजूलाई नि एक चर्का हान्नुभयो, मलाई पनि।
ओइ, तैँले यति राम्रो फुल जस्तो छोरी, यति राम्रो फुल जस्तो बुहारी, कुलको इज्जत धान्ने छोरी बुहारी, तैँले किन एक एक चर्कन हानिस् भन्? तैँले त दुई दुई चर्कन हान्न पर्थ्यो, घरबाट निकाल्न पर्थ्यो। निकालिहाल यिनीहरूलाई, अहिले निकालिहाल, घरबाट निकालिहाल, निकाल, अहिले निकाल, यहाँ नराख। के हेरेछस् भने सुन्नुहोस्।
बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
ठिक भनिरहेको छु म।
बुबा, तपाईँले अब तपाईँको छोरी पनि दिएर भयो होइन? आमाले त्यस्तै गर्ने, तपाईँले त्यस्तै गर्ने।
होइन, के भइरह यहाँ? के गरेको आमा तपाईँले?
के हुनु, तेरो बहिनी त तेरो बुढीलाई कहिले झाँक्रीले बोक्ने, कहिले कसले बोक्ने, कहिले हप्सीले बोक्ने, कहिले गोरेले बोक्ने, हामी हेरेर बस्छौँ।
दाइ, त्यस्तो होइन।
मान्छे बिरामी भएपछि त बोकेर ल्याउनु परेन त भनेको।
ए, बेहोस भएर बिरामी भएर घरमा लिएर आएको, बेहोस भएर बिरामी भएर घरमा ल्याउने कि हस्पिटल लाने? यो जम्मै नाटक हो तेरो बहिनी र बुढीको। यो पनि कम्ती छैन मुसुमुन्द्री, यो हाम्रो छोरीलाई बिगार्ने तेरो बुढी हो, बुझिस्? पहिला यस्तो थिएन, अहिले यो पनि बिग्री तेरो स्वास्नीको सङ्गतले। त्यो भएर ख्याल गर, तँ नलाग्लाई केही पनि थाहा छैन, बुझिस्? हामीलाई चाहिँ तँलाई के थाहा?
होइन यसले
हामी कोही पनि बिग्रिया छैन बुवा, हजुरहरूको सोच चाहिँ बिग्रेको छ। एउटा मान्छेलाई अप्ठ्यारो परेको बेलामा अर्को मान्छेले सहयोग गर्दा पनि बिग्रेको हुन्छ र?
ती कसरी बोल्छे ससुरासित? यसको बाउ जसरी बोल्छे ठाडो शिर गरेर। यसको त यो त माइती घर हो नि त। ससुरोले के भने, कतै हामीले गल्ती पो गर्यौँ कि, केही भएर त हामीलाई यस्तो गरे कि भन्ने त्यो महसुसै छैन।
बुढा, के तपाईँलाई लाग्छ हामीले गल्ती नै गरेको हो भनेर?
ठाडो शिर भएर बोल्ने।
त्यही माथि यसले यसलाई बिगार्नलाई यो मिसिन हो र भनेको, गाडी घोडा हो र? गाडी घोडा भएको भए पो लु चलायो होला, बिग्रियो होला भन्नु।
गाडी घोडाले त बरु मान्छेलाई घाइते बनाउँछ, तर मान्छेले त यसले त्यसको जिन्दगी बिगार्न खोजेकी छे। यसले गर्दाखेरि आज मेरी छोरी बिग्रेकी। हिजोसम्म मेरो छोरी यता आइजा भने यता आउँथे, उता जा भने उता जाउँथे, केटाको त नाम पनि लिँदैन थिए। अहिले घरमा केटाले बोकेर ल्याउने भयो, बाटाघाटा केटा हेरेर हिँड्ने भई। सङ्गत के सङ्गत, तेरी बहिनीको तेरो स्वास्नीको। तँलाई ए छोरा, तँलाई यो घरमा तेरो कुलको इज्जत यसो गरेको राम्रो लाग्छ? गाउँले तेरा छोरी बुहारी त केटासित हिँडेरे, फलानाले बोकेर लिएर आउँछ रे, ढिस्कानाले बोकेर लिएर आउँछ रे, त्यो घरका छोरी बुहारी के भएका, त्यो घरको इज्जत के भएको भनेको तँलाई राम्रो लाग्छ? ल भन्न,
यहाँ सुन्नु न, कोही मान्छेलाई समस्या पर्दाखेरि सहयोग गर्दाखेरि त्यसलाई नराम्रो सोच्नु त उसको गलत हो नि त। ऊ बिरामी थिए, उसलाई टाउको दुखेको थियो अरे, अब उसले फुक्दियो ल्याइदियो।
कस्तो खालको बिरामी हो त? बिहानसम्म सधैँ थिए, एकैछिनमा बिरामी भई, सिकिस्त भई कि पशुपतितिर लडेर डराउने भई, के भई?
आमा, कस्तो सोच्नु भएको तपाईँले?
जस्तो सुकै बिरामी भए पनि, एकछिन टाउको दुखे पनि, पेट दुखे पनि, घिस्रिँदै भए पनि त घर आउन सक्दैन थिइस्? हँ, सक्दैन थिइस्?
आमा, एक्ला अप्ठ्यारो पर्दा अर्काले सहयोगै नगर्ने भयो भने त यो समाजको चाहिँ के काम भयो त?
समाजमा बसेपछि समाजले भनेको कुरा पनि देख्न सुन्न सक्न पर्छ। समाजले के भन्छ? एउटा छोरी मान्छे एउटा छोरा मान्छे एक्लै दोक्लै हिँडेको देख्दा समाजले आहा कति राम्रो, हेर फलानाका छोरी बुहारी त केटासित कसरी नारेर हिँडेको। समाजले पनि त पच्ने कुरा गर्न पर्यो, समाजले पनि के भने भनेर सोच्नु पर्यो नि।
समाजले के भन्ला भन्नुभन्दा पहिला पनि हजुर आफूले आफूलाई के भन्दैछु भनेर एकखेर क्वेसन गर्नु त।
यदि तिमीहरूलाई समाजको र मेरो वचन सहन सक्दैनौ भने एक्लै गएर बस जङ्गलमा। समाज चाहिँदैन होइन, मर्दा चाहिँदैन, बिरामी हुँदा चाहिँदैन, खाँदा चाहिँदैन, पिउँदा चाहिँदैन, समाजै चाहिँदैन भने त एक्लै जङ्गलमा कुटी बनाएर बसे भइगयो नि।
हामीलाई समाज चाहिन्छ आमा, हामीले चाहिँदैन कहिले भनेका छौँ र? त्यही भएर त हामीलाई अप्ठ्यारो पर्दा उहाँहरूले बोकेर लिएर आइदिनु भयो, हामीले समाज चाहिन्छ भनेका छौँ। तर हजुरले समाजै नचाहिने कुरा गर्नुभयो।
हो, त्यही समाजले अम्ला उठाउँछ के, त्यही समाजले छोरी बुहारी केटासित किन नारेर हिँडेछन् भनेर त्यही समाजले भोलि कुरा उठाउँछ। त्यही भएर यस्तो नगर, किन यस्तो बिग्रेर हिँडेका छौ, किन यस्तो गर्यौ, किन यस्तो गर्छौ, कुलको इज्जत किन फाल्छौ, म के का लागि कराएको छु?
आमा, आमाले यति नराम्रो सोच्नुहुन्छ भने समाजले झन् नराम्रो सोच्दैन त? आफ्नै घरभित्र आमा बुबाले नै नराम्रो भनेपछि समाजले राम्रो भन्छ त हामीलाई?
तपाईँ बिरामी सुन्नु न, तपाईँ बिरामी हुँदा केही समस्या पऱ्यो त्यही धामी झाँक्रीको पनि जाने होइन फुक्न।
तिमीहरूले राम्रो गर्न पर्यो नि।
अनि
धामी झाँक्रीमा जाने हो त मलाई बोकेर हिँड्या त छैन नि त। मलाई मेरो छोराले लान्छ, मेरो लोग्नीले लान्छ, मलाई अरू केटाले बोकेर लान पर्छ?
उयो त्यो कुरा
अरू केटाले तपाईँलाई बोक्न पनि सक्नु पर्यो नि, यति मोटी हुनुहुन्छ, हामी पो दुब्ला पातला छौँ त।
तेरो पोइ चाहिँ खुब बलियो ठुलो छ, तेरो पोइ चाहिँ छैन, सानो छ होइन। त्यो झाँक्री चाहिँ ठुलो बलियो छ होइन, तेरो पोइले चाहिँ बोल्नु सक्दैन होइन।
अनि उहाँहरूले त अनि बोकेर ल्याउनु भयो त। अनि
धेरै नाटक नगर, त जोइटिङले पनि धेरै यहाँको सपोर्ट गरेर नबोल, तँलाई केही पनि थाहा छैन। यसले कुन बेला कुन खाल्डोमा लगेर हाल्छे अनि चेच्छस् तैँले, बुझिस्?
बुबा, भाउजूले केही नराम्रो केही भन्नुभएको छैन क्या, मलाई केही पनि सिकाउनु भएको छैन त्यस्तो नराम्रो गलत काम गर्नलाई।
अहिले हाम्रो कुरा नसुनिकन बस, त धेरै चिरचिर नगर।
समाजमा गाउँमा मुख देखाइसक्नु छैन, हिँडिसक्नु छैन। म त मरे पनि भयो के, अब म कसको लागि बाँच्ने, के को लागि बाँच्ने? आफ्नो घरको इज्जतै छैन, समाजलाई मान्दै मान्दैनन्। यस्तो अहिले हुँदा हुँदा त हिजो त बुहारी मात्रै बिग्रेर हिँडी भन्ने भएको थियो, अहिले त हुँदा हुँदा त लौ दुईटी भएर अब यत्रो रणनीति पो गर्छन् यिनीहरूले त। कसरी बाँच्ने, कसरी मुख देखाएर हिँड्ने, के भन्छ गाउँ समाजले? छि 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 छि।
दाइ, तपाईँले पनि त्यस्तो गलत नबुझ्नु है, आमा बुवाले त गलत बुझ्नुभयो।
हामीलाई थाहा छ, धेरै चिरबिर नगर।
बुहारीले पाठ पढा कि हिजो ससुरा बुहारी चौडीमा भेट्दाखेरि यसले होइन भिडियो खिचेर ल्याएर मलाई यस्तो देखा कि, यसले होइन मलाई पाठ सिका कि। त्यतिखेर त तेरो आँखामा के मतुबिन्दीला देखेको कुरा बोलिस् कि बोलिनस्? भिडियो खिचेर ल्याएर मलाई देखाइस् कि देखाइनस्? मलाई भरम छरिस् कि छरिनस्? अहिले तेरी भाउजूले पढाइ भनेर त त्यसको सपोर्ट गरेर बस्ने, आँखाले देखेको गल्ती हुने रहेछ कि रहेन रहेछ? तैँले हिजो आफ्नै आँखाले देखेकी हो कि होइनस्? हेर्नु त आमा, त्यो ससुरा बुहारीको के सम्बन्ध हो भनेर फोटो खिचेर ल्याएर मलाई देखाएकी होस् कि होइनस्?
नानी,
हो त्यही तपाईँले आमा, त्यही तपाईँले पत्याउनुहुन्न, मैले भनेको कुरालाई विश्वास गर्नुहुन्न भनेर त भिडियो बनाएर ल्याएर देखाएको तपाईँलाई।
त्यति बेला के हेरेकी थिइस्? हो त्यस्तै त्यो गाउँलेले पनि त दुईटा हिँडेको, त्यो दुईटा बोकेर लिएर आएको देखेपछि के भन्छ? लु भन, मलाई जवाफ दे, के भन्छ?
नानी कस्तो भिडियो, के भिडियो?
कसले देख्छ त देखेको छु?
मैले त कुरै बुझिनँ, के भन्न खोज्नु भयो आमाले? अनि तपाईँले के भने, के भिडियो हो त्यो? भन्नु न नानी, किन नबोल्नु भएको, के भिडियो?
कोसँग बाटामा बसेर उभिएर नारीलाई गफ गरेका थिइस्, त्यो सबै यहाँ आइसक्यो, तेरो पहिला थाहा छैन।
नानी भन्नु न मलाई, के हो भन्नु न, भन्नु न नानी, प्लिज भन्नु न, नराम्रै भयो नि भन्नु, के भिडियो? मैले त्यस्तो के गल्ती गरेर?
अनि अर्को कुरा सुन तिमीहरू, यसले दुईवटा काम गर्छ झाँक्रीले, एउटा काम गर्छ झाँक्रीको, अर्को काम गर्छ सिकारीको, याद गरेर राख।
नानी मलाई अरूले जे भने नि फरक पर्दैन, तर तपाईँले के भिडियो देखाउनु भयो त्यस्तो आमालाई भन्नु भनेको।
केही होइन भाउजू, तपाईँ टेन्सन नगर्नु।
तैँले गर्दाखेरि हाम्रो घरको कुलको इज्जत गयो। तँलाई बुहारी पनि के भन्नु, मलाई बुहारी भन्ने पनि रहर छैन। आज मेरी छोरीले पनि तेरो कारणले गर्दा मेरो घरको इज्जत फालेकी छे। तँ मेरो घरबाट अहिले भर्खर निस्केर गइहाल।
सुनिनस्?
सुनिनस् मैले के भने भनेर? कि सुनिनस्? मेरो घरबाट अहिले भर्खर निस्केर गइहाल।
अब चाहिँ म यो घरमा एकछिन पनि बस्दिनँ।
कहाँ जानु लाग्नुभएको भाउजू तपाईँ? यहाँ बस्नुहोस्। झोला बोकीवरी हिँड्नु भएको छ, कहाँ जानु लाग्नुभएको
खोइदिनुहोस् नानी झोला, अब म यो घरमा एकछिन पनि बस्न चाहन्न।
भाउजू? कहाँ जाने भन्नुभएको तपाईँ? यो घरमा नबसेर कहाँ जानुहुन्छ त तपाईँ?
जहाँ गए नि जान्छु नानी, तर अब यो घरमा चाहिँ बस्दिनँ, अति भइसक्यो अब त।
कस्तो जहाँ गयो नि जान्छु भन्नुभएको? कहाँ चाहिँ जानुहुन्छ त यो घरबाट निस्केर?
आमासँग गएर बस्छु नानी, माइतीमा आमा पनि एक्लै हुनुहुन्छ, कम्तीमा पनि आमासँग गएर बस्यो भने आमालाई साथी पनि हुन्छ, मलाई पनि सजिलै होला। त्यही भएर नानी अब म जान्छु।
भाउजू कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? माइती गएर बसेर चाहिँ सुख आउँछ तपाईँलाई?
एउटा बिहे गरेर गइसकेको छोरी चेली माइतीमा गएर बस्दाखेरि तपाईँलाई त्यो माइतीको गाउँ घरको मान्छेले पनि कति नराम्रो सोच्छन्।
त्यही भएर त आजसम्म यही घरमा टिकेर बसिरहेको छु नि नानी। आज राम्रो होला कि भोलि राम्रो होला कि भनेर आशै आशमा मेरो त जिन्दगी नै सिध्याउने भइसक्यो। त्यही भएर जे हुन्छ होस्, अरूले के भन्ला अरूले के गर्लान् भनेर अरूकै मुख हेरेर बस्यो भने आफ्नो खुसी कहाँ छुट्यो छुट्यो थाहा नै नहुने रहेछ। त्यही भएर अब म आफ्नो लागि बाँच्छु, अरूको लागि बाँच्दिनँ नानी। त्यही भएर
भाउजू, कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? हामी छोरी मान्छेको भाग्य जहाँ गएर पनि हामीले गरी खानै पर्छ क्या। हेर्नु, तपाईँ यहाँबाट अहिले माइती गएर बस्नुहुन्छ त भोलि तपाईँले त्यही माइतीले नराम्रो सोच्छन्। आफ्नो घरमा त बस्नुहुन्छ, ससुराको हेला सासूको हेला बुढोले हेला गर्यो भन्दा माइती गएर त बस्नुहुन्छ नि, तर भोलि तपाईँ नै नराम्रो हुनुहुन्छ त्यही माइतीको लागि।
यहाँ चाहिँ कुन सा राम्रो भएछ र नानी? यहाँ पनि त राम्रो भएन। जहिले पनि आमाले हातपात गर्नुहुन्छ, मुखले त भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो, मुखले मात्रै भनेरै ठिक पारे त हुन्थ्यो नि, हातै हाल्नुहुन्छ। कुन दिन ठाउँमा पर्छ र म पुग्लुक्कै मऱ्यो भने त मेरो ज्यान जान्छ त।
त्यस्तो हुँदैन क्या भाउजू, तपाईँ टेन्सन नगर्नुहोस्। आमाले पनि त्यो राम्रोकै लागि भनेको होलान् के।
होइन नानी, आमाले अहिले मात्रै मसँग यस्तो व्यवहार गर्नुभएको होइन। जुन दिन म यो घरमा आएको थिएँ त्यही दिनदेखि यस्तो व्यवहार गर्नुभएको हो। कति सहेर बसेँ। आमा आज त सुध्रिनु होला, भोलि सुध्रिनु होला, तर तपाईँको आमा सुध्रिनुवाला हुनुहुन्न। माइतीमा पनि आमाले गाउँको को अङ्कलको छोरी लिएर पाल्नु भएको छ अरे, त्यो गाउँको को न को मान्छेलाई पाल्ने सक्यो त बरु आफ्नै छोरीलाई पालिहाल्नुहुन्छ नि। त्यही भएर नानी म त उहीँ गएर बस्छु। अब
पाल्न सक्नु हुँदैन, पाल्नु हुँदैन भनेको होइन क्या भाउजू मैले, तपाईँले मात्रै कुट्नु भएको हो र आमाले।
बहिनी त बाहिर जाँदा के भयो अरे? के भयो अरे तिमीलाई? तिमी कहाँ जाने रे? माइती जाने भन्यो? जाउ नि त नि।
जान्छु त नि, तपाईँले भनिराख्नुपर्छ र?
जहिले नि माइती जान्छु, जहिले नि माइती जान्छु। तिमी माइती गएपछि कि अबदेखि म लिन आउँछु भने होला? म पनि लिन आउँदिनँ। तिमीलाई थाहा छ त छ होला, आमा बाउ त लिन आउँदै आउँदैन तिमीलाई। अब बहिनीको त के कुरा गर्नु? अब तिमी अब फर्केर अनि त्यसपछि कसरी आउँछौ? त्यतिकै जहिले पनि माइती जान्छु भनेर धम्काएर हुन्छ?
म फर्केर आउँछु भनेर जानु भने पनि त होइन नि, तपाईँलाई लिन आउनु भनेको छु र मैले, नआउनु न त।
ठिकै छ त, तिमीलाई त्यसरी नातै तोडेर जान्छौ भने जाऊ, अब के हेरेर बस्नु त्यो?
अनि तपाईँ किन आउनु भएको त? जानु न, म गइहाल्छु नि। कि के के लानु लागि भनेर हेर्न आउनु भयो?
जाउ न त अनि म मेरो कोठामा म आउन नि नपाउनु म मेरो कोठामा जाऊ, लु जाऊ, म लिन आउँदिनँ तिमीलाई पनि लिन आउँदिनँ।
केही पनि लानु लागेको छैन, हेर्नु यहाँ। तपाईँ यहाँबाट जानु अनि जान्छु।
म किन जाने? म कहाँ जानु र? मेरो घर त म यहीँ बस्छु नि। तिमी जाऊ न, तिमी जानु लागेको मान्छे।
ए भनेपछि तपाईँलाई पनि म कति बेला यो घरबाट निस्किन्छु भन्ने भयो होइन? त्यस्तो भयो नि।
जहिले पनि जान्छु जान्छु। तिमीलाई के सधैँभरि फकाएर राख्नु मैले? अब आमाको कुरा के म सम्झाउँछु भन्दैछु त नि आमालाई।
तपाईँले मलाई किन फकाउनु? तपाईँले आफ्नो छ त केटी, त्यसलाई फकाएर बस्नु, म को रे, मलाई किन फकाउनुहुन्छ?
कसलाई फकाइदिएँ मैले फेरि? को केटी छ मेरो?
कोही छैन, मलाई केही थाहा नै छैन।
जाउ न जाउ, के हेरेर बसिरह भनेको यहाँ?
तपाईँ चाहिँ यहाँ किन आउनुभएको के? जानु न, म गइहाल्छु नि।
अनि मेरो घरमा नआएर कहाँ जानु त म? मेरो घरमा आउँ कि जाउँ कि तिमीलाई के को टाउको दुख्यो?
ए मेरो चाहिँ यो घर होइन, तपाईँको मात्र घर हो, मेरो चाहिँ होइन होइन?
छोडेर जा।
थाहा के थाहा, तपाईँहरू सबैजनाले मलाई कति बेला निस्केर जाले भनेर भन्नुभयो, मलाई थाहा छ त छ नि। मेरो घरमा म आउन नपाउनु रे, मेरो त घरै होइन नि होइन?
अनि तिम्रो घर हो भने किन जान्छु भनिरहेको त? कहाँ जान्छु भने तिमी घर छोडेर? अनि
जहिले पनि तपाईँको आमाले कुटेको छ, गाली गरेको छ, नभएको नभएको आरोप लगाएको छ, कति दिन सहेर बस्नु यस्तो?
अब भएको त। अनि मैले तिमीलाई छुट्याएर राख्छु भन्दैछु त। आमालाई म सम्झाउँछु, आमाले सम्झाउनु बुझेनन् भने म तिमीलाई छुट्याएर राख्छु भनिरहेको छु त नि।
बुझा बुझै हो तपाईँको आमाले।
त्यही
कहिलेदेखि यस्तो गर्नुभएको तपाईँलाई थाहा छैन र? कति बुझ्नुभयो तपाईँको आमाले, कति सम्झाउनु भयो तपाईँले?
आमाले बुझ्छन् भनेर पो म चुलाएर बसेको त नि। अब आमाले अब बिस्तारै बुझ्दैछ नि त, बुझाउँदैछु म।
बुझ्या बुझै हो।
जहिले पनि तिमी चाहिँ माइत जान्छु माइत जान्छु खालि माइत जान्छु भने
अनि तपाईँको आमाले कुटेर मार्नै लागेपछि के गर्नु त? माइत जान्छु नभनेर यहीँ कुटेर खाएर मर्नु म?
मरेको त छैनौ नि तिमी।
मरेपछि त मरिहाल्यो नि, तपाईँलाई मर्दै हुन्थ्यो भन्ने छ, अर्को लिएर बस्न पाउँछु।
लु भएको त, अबदेखि म त्यो केटीसँग कहिले पनि भेट्दिनँ भएन।
भेट्नुहुन्न। अहिले भर्खर फोन आओस् त त्यो केटीको, कसरी जानुहुन्छ?
तिमीलाई?
घरमा मान्छे मर्न लागेको छ भने पनि छोडेर जानुहुन्छ त्यो केटीलाई भेट्न, मलाई थाहा छैन।
लु अबदेखि तिम्रो कसम जान्न नि त भएन, त्यसलाई भेट्दिनँ म।
मेरो झुटो कसम चाहिँ नखानु है, मैले भनिदिएको छु।
कस्तो झुटो कसम, साँचो कसम खाँदा नि तिमीलाई झुटो लाग्छ भने त अब के भन्नु र मैले? जाँदिनँ भन्दैछु त अनि त्यति भन्दा नि पत्याउँदैनौ।
साँच्चै जानुहुन्न?
जान्न के बाबा जान्न, घर आने म मिलाएर राख्छु म।
त्यसो भए त्यो केटीलाई ब्लक गरिदिनु नि त।
त्यो केटीलाई मैले अहिले ब्लक गरेर त आएको हो।
खै हेरौँ त गर्नुभएको भए।
ब्लक गरेर मेरो कुरा विश्वास लाग्दैन?
ल देखाउनु नि त, गरेकै हो भने।
त्यो तिम्रो कसम जाँदिनँ भन्दैछु, भेट्दिनँ भन्दैछु त त्यति भन्दा नि विश्वास लाग्दैन तिमीलाई अझै?
साँच्चै जानुहुन्न नि?
जान्न के जान्न,
तपाईँले मलाई रुवाउन मात्रै लिएर आउनुभएको हो।
मैले तिमीलाई रुवाएको छु त अहिलेसम्म? तिमी आफै रोइरहेछौ के?
हेर्नु त, अनि तपाईँहरूले यत्रो दुःख दिएपछि मान्छे रुँदैन त भने।
अरे मैले तिमीलाई कहिले दुःख दिएको छु भन त? मैले तिमीलाई अहिलेसम्म एक वचन के भनेको छु?
तपाईँले ल मलाई तपाईँले पो केही भन्नुभएको छैन त। तपाईँको आमाले रात दिन कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, अनि तपाईँ पनि त्यो केटीलाई भेट्न गइराख्नुहुन्छ।
म त त्यो बाध्यता परेर पो गएको हो त, म मेरो मनले गएको हो त भेट्नलाई।
तपाईँलाई नै पर्दो रहेछ बाध्यता।
भइगयो त, अबदेखि जान्न भने त भएन, तिम्रो कसम खाइरहेको छु त नि।
झुटो कसम चाहिँ नखानु है, कसम खाएपछि त फेरि पुऱ्याउनु पर्छ नि।
जान्न के जान्न म।
हेर पर्मिला, म तिमीलाई असाध्यै मन पराउँछु। मलाई त तिमी साह्रै राम्रो लाग्छ, त्यसैले म तिमीसँग बिहे गर्न चाहन्छु।
मन पराउँछु अनि बिहे गर्छु के भन्नुभएको?
हो, तिमी धेरै राम्री छौ, त्यही भएर म तिमीलाई बिहे गर्न चाहन्छु। तिमी त साह्रै राम्री छौ।
नजिस्किनु न।
कस्तो जिस्किने कुरा हो र? म त आफूले मन पराएको चिज जसरी भए पनि हासिल गर्छु। मलाई तिमी मन पर्यो, जसरी भए पनि मलाई तिमी चाहियो।
मन पर्यो भन्दैमा मन परेको सबै कुरा पाइन्छ भन्ने छ र?
नपाए पनि त्यो कसरी हासिल गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। त्यही भएर म तिमीसँग बिहे गर्न चाहन्छु।
यदि बिहे नै गर्न चाहनुहुन्छ भने घरमा बुबा आमा दाई भाउजू हुनुहुन्छ, कुरा गर्न आउनु न त।
अब यो बुबा आमा दाई भाउजू घरमा माग्ने यो सब लफडामा नपरौँ के हामी। अब तिम्रो घरमा माग्न त म जम्ला रे, अब म यस्तो झाँक्री काम गरेर हिँड्छु, तिम्रो बाउलाई फेरि डक्टर चाहिएला, इन्जिनियर चाहिएला, पढेको चाहिएला, यस्तो लफडामा नजाउँ के हामी। तिमी पनि मलाई माया गर्छौ भने, मलाई मनपर्छ भने हामी बरु सुटुक्क भागेर बिहे गरौँ।
हेर्नु, म त ठुलो कुल खानदानको घरको छोरी हुँ। फेरि भोलि गएर हाम्रो कुल खानदानको इज्जत फाली छोरीले भन्नुहुन्छ मेरो दाई बुबा आमा भाउजू सबैजनाले। म त्यसै जान सक्दिनँ तपाईँसँग। यदि मलाई माया गर्नुहुन्छ भनेदेखि माग्न आउनु न।
मैले भने त म माग्न जाने भिक्षु होइन के, म त दुनियाँको सेवा गर्ने झाँक्री हो। मलाई तिमी मन परेको, मलाई तिम्रो बाउ आमाले के भन्ला, तिम्रो कुल के होला, मलाई के पनि मतलब छैन। त्यही भएर हामी यतैबाट भागिदिउँ बरु। यस्तो गऱ्यो भने तिम्रो घरको बिहे खर्च पनि बच्छ।
हेर्नु, तपाईँले त केही मतलब छैन होला, तर मलाई त मतलब छ नि।
अब एकचोटि बिहे गरेर गइसकेपछि त्यो बाउ आमाले 2-4 महिना रिसाउला, छोरीलाई गाली गर्ला, त्यसपछि त बाउ आमाको मन हो फर्किहाल्छ नि। किन पिर गरेको तिमी?
होइन, म त तपाईँको कुरामा सहमत हुन सक्दिनँ, किनकि मेरो बुबा आमा दाइको इज्जत फालेर म हिँड्न सक्दिनँ।
यसलाई इज्जत फालेको भनिँदैन के। अब हामी एकअर्कालाई मन पराएर भागेको त हो नि, नराम्रो काम गरेको होइन। तिमी पनि कुमारी केटी हो, मेरो पनि बिहे भएको छैन। अब दुईजना मन मिलेर भागेर बिहे गर्दैमा कुलको इज्जत कसरी जान्छ भने?
ल, कस्तो कुरा गर्नुहुन्छ। यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने आमा बुवासँग माग्न आउनु न, दिइहाल्नुहुन्छ नि।
आ भयो, त्यो किच्चट बुढाबुढीलाई त म माग्न जान्न।
म त तिमीलाई भगाएरै लान्छु। माग्न गए पनि तिनीहरूले दिने होइन क्यारे।
होइन, इज्जत साथ माग्न जानुभयो भने दिनुहुन्छ।
अब तिम्रो बाउ आमा कस्ता छन् मलाई सबै थाहा छ। तिनीहरूले कुल हेर्छन्, घराना हेर्छन्। म झाँक्री काम गरेर हिँड्ने मान्छेको न घर छ न थर छ भने जस्तै आफू एक्लो मान्छे, आफ्नो ब्याकग्राउन्ड सपोर्ट केही पनि छैन। मलाई त तिमी मनपर्छ, तिमीलाई पनि म मनपर्छ भने भागेर बिहे गरौँ। कतिचोटि भन्नु तिमीलाई?
अह, म भागेर त बिहे गर्दिनँ। यदि माग्न आउनुहुन्छ भने, मलाई माया गर्नुहुन्छ भने म बिहे गर्छु, नभए म भागेर बिहे गर्न सक्दिनँ।
हेर, म भनेको दुनियाँको सेवा गर्दै हिँड्ने मान्छे हो। तिमीलाई जसरी पनि पाल्न सक्छु। यो मेरो पेसा नराम्रो होइन, त्यही भएर यति कुरा जान, म माग्न चाहिँ आउँदिनँ। ती बुढाले दिँदा पनि दिँदैन, भागेरै बिहे गरौँ क्या। कति टाढा टाढा जान्छ, अलि यता आऊ न, भागौँ न, बिहे गरौँ न, हुन्न?
अह, म भागेर त जाँदिनँ, मैले तपाईँलाई भनिसकेँ त।
मैले पनि भनिसकेँ त, म माग्न चाहिँ आउँदिनँ, भागेर बिहे गरौँ न।
म जान्न भागेर, आउनुहोस् लानुहोस् मागेर।
किन बोलाएको मलाई यहाँ?
आयो तिमी? किन बोलाए जस्तो लाग्छ तिमीलाई?
तिमीले किन बोलायो मलाई के थाहा? त्यही बच्चाको कुरा गर्न बोलाएको त होला नि।
होइन, तिमीलाई चाहिँ मैले खालि त्यही कुरा गर्छु जस्तो लाग्छ कि क्या हो? त्यो बाहेक अरू कुरा हुँदैन?
त्यो बाहेक अरू चाहिँ के कुरा हुन्छ क्या तिमीसँग?
अब त्यो बाहेक अरू पनि कुनै इम्पोर्टेन्ट कुरा हुनसक्छ नि त।
के कुरा भनिहाल नि त छिटो, मलाई हतार छ।
हतार भएदेखि जाऊ। खासमा आज मलाई तिम्रो घर परिवारको बारेमा एउटा कुरा गर्नु छ। एउटा कुरा गर्नु छ भनौँ अथवा एउटा कुरा भन्नु छ।
घर पर के कुरा भनिहाल नि त। अनि
ए साँच्ची भन्ने होइन क्या, देखाउनु छ तिमीलाई।
देखाउने के देखाउने? अघिसम्म भन्ने भन्दै थियो, अहिले फेरि देखाउने। के देखाउने? देखाइहाल नि त छिटो।
कसरी देखाउँ ल भन? माथिबाट देखाउँ कि तलबाट देखाउँ कि दायाँबाट देखाउँ कि बायाँबाट देखाउँ कि अगाडिबाट देखाउँ कि पछाडिबाट देखाउँ कि कताबाट देखाउँ भन त?
कस्तो कुरा गरे, जिस्किन आएको यहाँ तिमी मसँग।
होइन, अब जिस्किनै नआएको भए पनि, देखाउन आएको भए पनि अब आफूले माया गरेको मान्छेसँग त अलिअलि जिस्किन मिलिहाल्छ नि।
छिटो देखाइहाल, देखाउने भए के देखाउने हो? अब भन्ने भए भनिहाल।
ल तिमीले अनुमान गर त मैले के देखाउन खोजेको होला?
मैले कसरी अनुमान गर्ने के? ए तिमीले त्यो अब हस्पिटलमा गएर रिपोर्ट लिएर आएको होला, त्यही देखाउनु खोजे होला होइन? कुन चाहिँ डक्टरलाई पैसा खुवाएर फास्लाङ फुस्लुङ पारेर रिपोर्ट बनाएर ल्यायो होला। बरु भयो, मलाई हेर्नु छैन त्यो रिपोर्ट सिपोर्ट।
रिपोर्ट होइन कि अर्कै कुरा छ।
अर्कै चाहिँ के कुरा हो के? फेरि फेरि नयाँ कुरा चाहिँ के आयो भनेको?
नयाँ नयाँ कुराहरू, नयाँ नयाँ घटनाहरू।
ए त्यो अब मेरो बच्चा होइन भनेर भन्न लाग्यो क्या हो? खुसीकै खबर सुनाउनु लाग्यो क्या हो तिमीले?
तिमी पनि फेरि खालि त्यही कुरामा अड्केको छौ है। बच्चा त तिम्रै हो, त्यो कुरामा नअल्झ के। आज अर्कै कुरा छ, नयाँ कुरा छ, जुन कुराको बारेमा तिमीले सोच्न पनि सकेको छैनौ होला कि यस्तो रहेछ भनेर।
ल ल छिटो भनिहाल नि त। लु मैले सोच्न सकिनँ, लु भन नि त के कुरा हो। अब भन्ने भए भन छिटो हेर, नभए म जान्छु।
कति हतार क्या तिमीलाई, जहिले हतार हुन्छ। तिमी जान्छौ चाहिँ कहाँ, गर्छौ चाहिँ के, खालि मलाई हतार छ, मलाई हतार छ। ल हतारै भएदेखि तिमी जाऊ नि त। तर कुरा चाहिँ सुन, इम्पोर्टेन्ट कुरा हो, तिम्रो घर परिवारको विषयमा जोडिएको कुरा हो।
म
हेर,
देखाउने भए छिटो देखाइहाल, होइन भने यो अलमल अलमल गरेर नबस मसँग।
हेर्छौ?
देखाउनु त अनि त्यही हेर्छु भनेर त आएको हो, के कुरा रहेछ?
अनि मैले देखाउँछु त भनिरहेको छु त, कति खालि फेरि हतार गर्छौ त तिमी।
सबै मान्छे तिमी जस्तो फ्री कहाँ हुन्छ त अनि? हाम्रो कहाँ काममा जानु पर्या हुन्छ, कहाँ जानु पर्या हुन्छ। तिम्रो पो आमाले ल्याएर दिन्छ नि, खान्छौ बस्छौ। हाम्रो त अब त्यस्तो हुँदैन हेर।
ठिकै छ त, तिमी अब काम रहेछ, धेरै बिजी रहेछौ, जाऊ न त त्यसो भए।
अनि जाऊ भन्ने भए किन बोलाएको त नि यहाँ? अब पहिला बोलाउने अनि अहिले यहाँ आइसकेपछि चाहिँ अनि जाऊ भनेर हुन्छ?
अनि मलाई हतार छ हतार छ हतार छ भन्छौ, हतार भएदेखि जाऊ
ल साँच्चैको जाउँ होइन त म?
जाऊ।
ल ल म गएँ त्यसो भए। ए तेरिको फोक्करमा टाइम वेस्ट गर्नु बोलाएको।
एकछिन पख त, नहेरी जान्छौ त, फेरि पछुताउनु पर्ला नि।
के हो कि खासमा कुरा चाहिँ देखाउँ भन्दा पनि मान्दैनौ। गएँ म।
ईश्वर आऊ के हेरेर जाऊ।
के हो कि खोइ देखाऊ त लु, के हो?
हेर यहाँ देख्यौ नि तिमीले आफ्नो बहिनीको चढ्ती कला। तिमीले मलाई आफ्नो घरको कुलको बुहारी बनाएर भित्राएको भएदेखि मैले कुलको इज्जत जोगाएर राख्थेँ क्या। नन्दको ठाउँमा नन्दलाई राख्थेँ, सासू ससुराको ठाउँमा सासू ससुरालाई राख्थेँ, कति राम्रो हुन्थ्यो भन त। अहिले यहाँ यस्तो हेर्नु परेको छ तिमीले, देख्यौ?
तिमी यो भिडियो चाहिँ डिलिट गरिदिइहाल त। म बहिनीलाई के गर्नुपर्ने हो त्यसलाई म गर्छु। यो भिडियो अरूलाई चाहिँ देखाउने होइन त्यहाँ फेरि।
होइन, यो भिडियो मैले तिमीलाई देखाउनको लागि बनाएको हो। यो भिडियो किन डिलिट गर्नु पऱ्यो र? मैले अरूलाई देखाउँदै देखाउँदिनँ। अझै पनि म तिमीलाई यही भन्छु कि तिमी मलाई आफ्नो घरको कुलको बुहारी बनाऊ, म इज्जत जोगाएर धानेर बस्छु के। अनि तिमीलाई थाहा छँदैछ, तिम्रो र मेरो बिहे हुने बित्तिकै तिमी मेरो पेटमा भएको बच्चाको बाउ बनिहाल्छौ।
अरू कुरा थाहा छैन मलाई, यो भिडियो चाहिँ डिलिट गरिहाल न अहिले।
यो त डिलिट गरिहाल्छु नि, चिन्ता नगर न।
के भयो फेरि, किन रोएर बसेको है? किन रोइरहेको?
के चाहिँ भएन के? त्यत्रो अबदेखि त्यो केटीलाई भेट्दिनँ भनेर मेरो झुटो कसम खानुभयो होइन?
तेरिको कस्तो कुरै नबुझिकन त्यतिकै रोएर रिसाएर हुन्छ त? पहिला सोध्नु पऱ्यो नि किन आएको त्यो कुरा।
के कुरा नबुझे? तपाईँले त्यो केटीलाई भेटाएको हो कि होइन? तपाईँले त्यो केटीलाई मैले ब्लक गरिसकेँ, अबदेखि भेट्दिनँ भने हो कि होइन?
भेटेको हो, ए घरमै आएपछि त्यसको काम थियो र पो आएको हो कि?
के काम थियो?
उहाँ
अरूले भेट्न सक्थेन, लु मलाई भने भए म भेट्थेँ त्यसलाई, के काम थियो त्यो? तपाईँले नै भेट्नुपर्ने। ल भन्नु, तपाईँ झुटुवा हो क्या?
बहिनीको
तपाईँ झुटुवा हो। तपाईँले त्यत्रो भेट्दिनँ भनेपछि भेटेको तपाईँले विश्वासघात गर्ने होइन? तपाईँ त्यसरी
मेरो कुरा नसुन्ने, आफ्नै कुरा मात्र बोलिराख्ने।
तपाईँको कुरा के सुन्नु? तपाईँ झुटुवाको कुरा के सुन्नु? ल भन्नु, के सुन्नु? लु भन्नु, सुन्छु।
त्यसले उहाँ बहिनीको र उहाँ झाँक्रीको भिडियो बनाएर ल्याएर चाहिँ
ल मैले माने, त्यसले भिडियो नै देखाउन लिएर आइछ। त्यसो भए त्यसले भिडियो नै देखाउन लिएर आएकी भए बुवाको अगाडि, आमाको अगाडि, बहिनीको अगाडि, मेरो अगाडि किन देखाएन? तपाईँलाई मात्रै, त्यो पनि घर पछाडि एकान्तमा लगेर किन देखायो?
अब बहिनीको र झाँक्रीको भिडियो अनि सब आमा बाउको अगाडि देखाउनु मिल्छ?
ए अँ, भिडियो त भिडियो नै हो, आमा बाउको अगाडि देखाउनु हुँदैन। आफ्नो पेटको बच्चाको भिडियो एक्सरे गरेर लिएर आएको होला, अब बच्चाको भिडियो देखाएकी होला होइन? कति महिनाको बच्चा अनि बच्चा?
फेरि बढी बढी चाहिँ किन बोलिरह भनेको?
ए अझ मैले बढी बढी बोलिरह, तपाईँले बढी गरेको चाहिँ देख्नु भएन, मैले बढी बोले चाहिँ देख्नु भएन।
मैले हेर केही बढी गरेको छैन, म भेट्न गएको नि होइन, यहीँ घरमै आएर बोलाएपछि त अनि जानु पऱ्यो नि त, काम छ।
घरमै आएर बोलाएको रहेछ त घरको मान्छे अगाडि राखेर देखाउन सक्दिनँ। तपाईँ किन एकान्तमा जानुभयो त? तपाईँले त मसँग प्रमिस गर्नुभएको थियो होइन?
अनि म बाहिर गएर भेटेको छु त,
अनि कहाँ हो त त्यो? भित्रै हो, घरभित्र हो त्यो?
अनि घर बाहिर घर पछाडि गएर भेट्दा के भयो त? अनि म के बाहिर बाहिर गएर
तपाईँले त म त्यसलाई भेट्दै भेट्दिनँ भनेर भन्नुभएको थियो।
यहीँ आएर तिमीसँग एउटा काम छ, तिमीलाई एउटा चिज देखाउनु छ भनेर लगेपछि त अनि के गर्नु त भनेको? यहीँ आएपछि जानु पऱ्यो नि त भेट्नलाई। म भेट्न त्यसको घर गएको हो,
तपाईँ त त्यसको घरमै जानुपर्ने होइन क्या? त्यो यहीँ आइछ, लु मैले माने, म थिएँ होला घरमा, बुवा आमा हुनुहुन्थ्यो होला, बहिनी हुनुहुन्थ्यो होला, तपाईँ एक्लै तपाईँ नै जानुपर्ने?
मलाई भेट्ने अरे बाबा कोही थिएन कि घरमा, म बसिरहेको थिएँ बाहिर, आयो घरमै आइज।
तपाईँ एक्लै हुनुहुन्थ्यो त त्यही घरमै यहीँ बसेर हेरे भए हुन्थ्यो नि त। घर पछाडि एकान्तमा जानुपर्ने काम चाहिँ के थियो त?
त्यहाँ जाँदा चाहिँ के भयो त नि?
केही भएन। तपाईँको यो झुट बोल्ने बानी कहिले पनि नगएको मलाई थाहा छ।
अरे त्यसले त्यस्तो केही पनि होइन कि,
अब त म यो घरमा एकछिन पनि बस्दिनँ।
बहिनीको र झाँक्रीकोमा के चलिरहेको छ भनेर भिडियो देखाइरहेको
के चलिरहेको रहेछ, के चलिरहेको रहेछ, के देख्नु भयो त?
छ। सबै थोक तिमीलाई भनिराख्नु पर्ने कुरा पनि छैन नि त।
म को हो र मलाई भन्नलाई? तपाईँले भन्ने त अरू नै छ नि, त्यही केटीलाई गएर भन्छौ, मलाई किन भन्नु पर्यो? म अब यो घरमा एकछिन पनि बस्दिनँ। कोही मेरो ब्याग, म अब जान्छु माइती, तिमी बस।
के झोला बोकेर बसिरहने, गयो गयो नि त नि।
गइहाल्छु नि, जाने भनेर त झोला बोकेको हो, जान त जान्छु हेर, तर मलाई डिभोर्स दिनुपर्छ तिमीले।
यहाँ बस्छु खुरखुरो।
के बस्नु नि,
डिभोर्स किन दिने म डिभोर्स?
किन दिनुहुन्न त?
मैले तिमीलाई घरबाट निकालेँ हो र डिभोर्स दिनलाई? आफै मन लागेर निक्लिएर जानु लागेको, गयो भइगयो नि खुरखुरो।
म
म त डिभोर्स सिभोर्स दिँदैन हेर।
ल कस्तो सजिलो है, अरूको छोरी ल्याउने बेलामा ल्याउने, अहिले डिभोर्स दिन्न अरे, बाहिर केटीहरूसँग हिँड्ने आफू चाहिँ।
अरे म कहाँ हिँडेको देख्यो? बाहिर बाहिर डुलेर हिँडेको छु म। यहीँ घरमै काम परेर आएपछि त भेट्नु परेन मान्छेलाई।
तपाईँलाई अझै लाज छैन है? तपाईँको बच्चा उसको पेटमा छ भनेर बारम्बार त्यसले भनिराखेकी छ, हुँदा हुँदै अहिले त त्यसले भिडियो एक्सरे पनि तिमीलाई देखाइसक्यो भनेपछि।
त्यसले भिडियो एक्सरे होइन भनेको, बहिनीको भिडियो देखाएको भन्दैछु। मलाई कस्तो कस्तो जिद्दी गरिरह भनेको।
ल भन्नु नि त, ल भन्नु, के भिडियो देखायो उसले?
तिमीलाई म कहाँबाट देखाउँ त नि? उसको मोबाइलमा छ भिडियो, अब म कहाँबाट देखाउँ त भनेको।
तपाईँले हेरेको कुरा त मलाई भन्न सक्छ नि त, यदि हो नै भने त भन्न सक्यो।
अब भन्दैछु त बहिनीको र झाँक्रीकोमा सँगै बसेको भिडियो बनाएर ल्याएछ।
अनि एउटा झाँक्री एउटा बहिनीसँगै बस्यो भन्दैमा त्यो नराम्रो भिडियो हुनुपर्ने चाहिँ के थियो र त्यसमा?
अब के थाहा त उसले भिडियो बनाएर ल्याएछ, मलाई देखायो, मैले त्यही हो, म के के नै होला भनेर गएको, मलाई पनि के थाहा त त्यही हो भनेर गएर हेरेपछि पो थाहा।
के हुनु? त्यो उसले बोलाउने बेला त तपाईँलाई त के के नै होला भने, म त माइती जाने भन्दा नि जा जा कति बेला निस्केर जाले भन्ने भयो तपाईँलाई।
अनि जहिले माइती जान्छु माइती जान्छु भनेर झगडा गरिसक्यो भने हामीलाई चाहिँ रिस उठ्दैन? अनि त्यहाँ जा भन्ने अनि के भन्नु अब?
उठ्दो रहेछ तपाईँलाई मात्र रिस उठ्दो रहेछ, हामीलाई त केही पनि रिस उठ्दैन होइन, हामीलाई त मेरो त मनै छैन।
म बाहिर बाहिर घुम्न गएको हो, गएको छु म बाहिर बाहिर घुम्नलाई, भेट्न गएको छु म बाहिर बाहिर, घरमै आएर काम
मेरो आफ्नै आँखाले देखेको छु है मैले, झुट नबोल्नु।
के देख्यौ तिमीले? के देख्यौ तिमीले?
त्यो केटीसँग टाँसेर बसेको मैले आफ्नै आँखाले देखेको, त्यहाँ घर पछाडि।
कहाँ देख्यौ टाँसेर बसेको? अनि मोबाइल यसरी देखाएपछि अनि कसरी बस्छ त मान्छे? म टाँसिन गएको थिएँ?
टाढेबाट पनि देखाउन सक्छ नि, तपाईँले चाहिँ टाँसेरै हेर्नुपर्छ त। ल त्यसले भिडियो नै देखाइछ, ल मैले माने तपाईँ घरमै आएर भिडियो देखाइछ, यस्तो टाँसेर।
हेत्तेरी, तिमीसँग खालि एउटा सानो न्युले झगडा गर्ने काम नगर त।
सानो न्यु तपाईँलाई लाग्छ होला सानो न्यु, तर त्यो सानो न्यु होइन। त्यही सानो न्युले गर्दाखेरि आज म घर न घाटको हुने भइसकेँ। अझ तपाईँलाई त सानो न्यु भइरहेछ होइन?
अनि यो ठुलो न्यु, सानो कुरालाई पनि ठुलो कुरो बनाउनुपर्छ त।
ए तपाईँले सानो भन्दा भन्दै त्यसको पेटमा तपाईँको बच्चा आइसक्यो, योभन्दा ठुलो चाहिँ के न्यु हुन्छ ल भन्नु?
त्यसको पेटमा मेरो बच्चा पनि छैन, केही पनि छैन हेर। त्यत्तिकै त्यो भन्दैमा हुन्छ भनेको।
अनि त्यसले अर्काको बच्चा लिएर हाली पेटमा, अरूको बच्चा लिएर मेरो तपाईँको पेट बच्चा हो भने मेरो पेटमा भनी, त्यस्तो भनी तपाईँ आफैले स्वीकारिराख्नु भयो त, नभए किन भेट्न जानुहुन्छ त घरिघरि? भन्न सक्नुहुन्न तपाईँको मुख छैन?
मैले तिमीसँग कसम खाएपछि म भेट्न गएको, ऊ घरमै आएर बोलाएर काम पऱ्यो भने चाहिँ जानु परेन भनेको।
मैले तपाईँसँग नसक्ने भएँ, मैले तपाईँसँग पनि सक्दिनँ, तपाईँको आमासँग पनि सक्दिनँ, तपाईँको परिवारसँगै सक्दिनँ। मलाई त यो घरमा टिक्नलाई धेरै गाह्रो भइसक्यो। अब म यो घरमा बस्दा पनि बस्दिनँ,
कहाँ जान्छौ त अनि यो घरमा नबसेर? अनि
जहाँ गए नि जान्छु, तर मलाई डिभोर्स दिनु।
म चाहिँ किन दिने हो र डिभोर्स? म डिभोर्स सिभोर्स दिँदिनँ।
हेर्छु म कसरी नदिनु हुँदो रहेछ।
देखिरहेको छु त, कसरी हेर्छौ नि अब?
मलाई जे गरे पनि सुख नदिने, मलाई डिभोर्स देऊ भनेको छु, मैले भनिरहेको छु, मलाई डिभोर्स देऊ।
अँ भन न, त्यसो चाहिँ नगरौँ के।
नानी फोन राख्नु त,
के भयो भाउजू?
अब म तपाईँको दाइसँग डिभोर्स गर्छु। मलाई यो घरमा एकछिन पनि बस्न मन छैन अब।
भाउजू तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ होसमा त हुनुहुन्छ?
म होसमै छु नानी, बास अब मलाई यो घरमा बस्नु छैन।
भाउजू, तपाईँले डिभोर्स गरेर चाहिँ के पाउनुहुन्छ? के सुनको डल्ला पाउनुहुन्छ तपाईँले? किन डिभोर्स गर्न खोज्दै हुनुहुन्छ? डिभोर्स गरेर कि अरूसँग जान लाग्नुभयो कि क्या हो?
नानी, तपाईँलाई पनि त्यस्तै लाग्छ होइन, म अरू केटासँग बिहे गरेर जानको लागि डिभोर्स गर्न लागि भनेर? तर होइन, मलाई शान्ति चाहियो हो। म डिभोर्स गरेर कुनै केटासँग बिहे गरेर जान लागे कि होइन, आफ्नो मनको शान्तिको लागि हो नानी।
भाउजू, के कारणले चाहिँ तपाईँले डिभोर्स गर्न खोज्दै हुनुहुन्छ? के को कमी भयो र हाम्रो घरमा तपाईँलाई? कि म धेर भयो तपाईँहरूलाई? म निस्केर गइदिउँ यो घरबाट?
तपाईँले के कुरा गर्नुभएको नानी? यो घरमा तपाईँ होइन, म चाहिँ धेर भए जस्तो मानिरहेको छु मैले। न तपाईँको आमालाई रिझाउन सकेँ, न तपाईँको बुवालाई रिझाउन सकेँ, न तपाईँको दाइलाई। हुँदा हुँदै अब त तपाईँको दाइले अर्को केटी भित्र्याउने नै भइसकेछन्। म यो घरमा बसेर के गर्नु छ र? त्यही भएर तपाईँको दाइलाई डिभोर्स दिन लागेको हो नानी मैले।
ल, के कुरा गर्नुभएको भाउजू तपाईँले? हाम्रो दाइ त्यति सोझो हुनुहुन्छ, त्यस्तो सोझो मान्छेलाई पनि त्यस्तो शङ्का गर्ने त तपाईँले?
सबै कुरा तपाईँलाई पनि थाहा छ त नानी। अझै पनि आफ्नो दाइलाई सोझो भनेर किन ओठ ढाक्दै हुनुहुन्छ? देखेको कुरा त यो हो भन्न सक्नुपर्छ नि नानी।
थाहा त छ भाउजू, हाम्रो दाइ त्यति राम्रो हुनुहुन्छ, सोझो हुनुहुन्छ, अनि केटीहरू त पछि लागिहाल्छन् नि।
दाइ राम्रो हुनुहुन्छ, सोझो हुनुहुन्छ, केटीहरू पछि लाग्छन् भनेर तपाईँको दाइ चाहिँ त्यो केटीको पछि किन लाग्नु भएको त? यदि त्यो केटी तपाईँको दाइको पछि लाग्यो भने तपाईँको दाइलाई जहाँ भेट्न बोलायो, जति बेला बोलायो त्यति बेला किन लुरुक्क जानुहुन्छ भन्नु त मलाई?
त्यस्तो होइन भाउजू, दाइ पछि लाग्नु भएको होइन कि, त्यो केटी नै पछि लागेकी हो। तपाईँले टेन्सन नगर्नुहोस्, तपाईँले चित्त दुखाउनु नै पर्दैन भाउजू, म दाइसँग कुरा गर्छु।
अब तपाईँले दाइसँग केही कुरा गर्नु पर्दैन नानी, म अगाइसकेँ। यो घरको मान्छेहरूले गर्ने व्यवहार हुँदाहुँदै तपाईँको दाइले त मलाई अलिअलि माया भए नि माया गर्नुहुन्छ सोचेको थिएँ, तर अब त्यो भ्रम पनि टुट्यो। त्यसैले अब म कानुनी रूपमै यो घरबाट निस्किन्छु। म बिहे गरेर आएको हुँ नानी, यत्तिकै सुटुक्कै निस्केर जान पनि सक्दिनँ, म जान पनि चाहन्न। अब म वकिल राखेरै यो घरबाट कानुनी रूपमै बिदा भएर जान्छु। तपाईँले केही गर्नु पर्दैन।
त्यसो नभन्नुहोस् न भाउजू, कस्तो जाने कुरा गर्नुभएको। दाइले तपाईँलाई पहिला जति माया गर्नुहुन्थ्यो अहिले पनि त्यति नै माया गर्नुहुन्छ के।
माया गर्नुहुन्छ भनेर हुँदैन नानी, कसैले माया गर्छ भनेर के थाहा गर्छ कि गर्दैन। माया गर्ने मान्छेले देखाउन पनि जान्नुपर्छ। तर तपाईँको दाइले त छि, म घरमा स्वास्नी हुँदा हुँदै पर स्त्रीलाई आफ्नो बच्चा भन्न पनि लाज लाग्छ मलाई। भयो नानी, छोडिदिनु यी सब कुराहरू। अब मलाई यो घरमा बस्नु छैन, म सबै कुराबाट अगाइसकेँ।
भाउजू, तपाईँ किन त्यस्तो भन्दै हुनुहुन्छ भन्नु त? त्यो सबै झुटो हो के। दाइले तपाईँले आजसम्म चिन्न सक्नु भएन है।
नानी, तपाईँ आफ्नै आँखाले देख्दा देख्दै पनि किन झुटो भन्नुहुन्छ? कसरी सक्नुहुन्छ तपाईँ यसरी झुटो हो भन्नलाई? के तपाईँको श्रीमानले पनि तपाईँले बिहे गरेपछि तपाईँको श्रीमानले यसरी नै बाहिरी केटीहरूसँग लागेर हिँड्नुभयो भने तपाईँ सहन सक्नुहुन्छ? सोच्नु त एक फेर।
भाउजू, त्यो त म पनि सहन सक्दिनँ, त्यसलाई त म घाँटी निचारेर मारिदिन्छु।
हो, तर मैले तपाईँको दाइलाई मारेको छैन नानी। तपाईँको दाइलाई त मैले स्वतन्त्र बनाइदिन मात्रै खोजेकी हो। बरु तपाईँहरूको परिवारले मलाई मारेको छ, पल पल मारेको छ, जिउँदै मारेका छन्। तर म तपाईँहरूको परिवारलाई नराम्रो भन्न पनि सक्दिनँ, किनकि मेरी आमाले मलाई अन्माएर पठाउनु भएको हो। त्यसैले नानी, म हजुरको परिवारलाई नराम्रो भन्न पनि सक्दिनँ, नराम्रो गर्न पनि सक्दिनँ, तर म यो घरमा बस्न पनि सक्दिनँ।
भाउजू, त्यसो नभन्नुहोस् न, आमाले तपाईँलाई त्यस्तो नराम्रो गर्नु खोज्नु भएको होइन के।
तपाईँले यिनी कुराहरू केही पनि देख्नु भएको छैन नानी। जति भोगेको छु मलाई थाहा छ।
त्यस्तो नभन्नुहोस् भाउजू, दाइले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। त्यो बाहिर केटी त्यो त दाइकै पछि लागेर आएकी हो, दाइ पछि लाग्नु भएको होइन।
आफ्नो पछि लाग्ने केटीलाई त साइड लाउन पनि जान्नु पर्यो नि, सक्नु पर्यो नि। उहाँले चाहनुहुन्थ्यो भने त्यो केटीलाई साइड लाउन सक्नुहुन्थ्यो, तर उहाँले त त्यो किन चाहनुहुन्थ्यो र? आखिर म मनै नपरेको मान्छे त हो। ठिकै छ त, म साइड लाग्दिन्छु, म आफै साइड लाग्छु भनिरहेको छु त। तपाईँको दाइले म साइड लागेपछि उसलाई आफ्नो मर्जीले घरमा ल्याउन सक्नुहुन्छ, अनि हजुरहरूको कुलको बुहारी, कुलको भाउजू सबै बन्नुहुन्छ। बरु नानी, तपाईँ त सदरमुकाम बसेको मान्छे, तपाईँको कोही वकिल साथी छ भने मलाई उनीहरूको नम्बर दिनु न, एकदमै राम्रो डिभोर्स गराइदिने खालको।
अह छैन भाउजू, र भए पनि म दिन सक्दिनँ भाउजू तपाईँलाई नम्बर। कसरी छुटाउन सक्छु तपाईँ र दाईको सम्बन्ध मैले? तपाईँ आफै सोच्नुहोस् त, कसरी छुटेर जान सक्नुहुन्छ मेरो दाईसँग? तपाईँलाई अलिकति पनि माया लाग्दैन मेरो दाईको?
गर्छु नानी, तपाईँको दाइलाई म धेरै माया गर्छु। त्यही धेरै माया गर्ने भएको भएर नै तपाईँको दाइलाई मैले केही पनि गरेको छैन। यदि तपाईँको दाइलाई माया गर्ने थिइनँ भने तपाईँको दाइलाई म यत्तिकै आफै डिभोर्स दिन्छु भनेर छोडेर जाने नै थिइनँ। कानुनको फन्दामा पारिसक्थेँ। घरमा श्रीमती हुँदा हुँदै पर स्त्रीलाई बच्चाको आमा बनाउँदै हिँड्ने मान्छेलाई म यत्तिकै छोड्थेँ होला र? त्यही धेरै माया गर्ने भएको भएर नै तपाईँको दाइलाई छोड्दैछु, आफैले डिभोर्स दिँदैछु। तर तपाईँ चिन्ता नगर्नु नानी, मैले डिभोर्स दिए पनि तपाईँको दाइलाई गर्ने माया कहिले पनि कम हुँदैन। म तपाईँको दाइलाई माया गरिरहन्छु। मेरो सिउँदोमा भएको सिन्दुर, गलामा भएको पोते अनि यिनारीका चुरा कहिले उतार्ने छैन।
भाउजू, तपाईँले यति धेरै माया गर्नुहुन्छ दाईलाई, फेरि किन छुटेर गएर बस्छु उता भन्नुहुन्छ त? दाईले पनि त तपाईँलाई माया गर्नुहुन्छ। यति धेरै माया गर्ने मान्छे छुटेर बस्दा दाईले चाहिँ के मन खुसी हुन्छ होला त दाईको?
नानी, जे भए पनि म सहन सक्छु, तर म माथि सौता आएको म सहन सक्दिनँ। त्यसैले नानी, जे हुन्छ होस्, मैले निर्णय लिइसकेँ। अब म तपाईँको दाइलाई जसरी भए नि डिभोर्स दिन्छु। बरु वकिलको नम्बर होला तपाईँसँग, मलाई दिनु न नानी, बिन्ती छ।
त्यसो नभन्नुहोस् भाउजू, माया गर्ने मान्छेले जस्तो सुकै परिस्थिति आए पनि सहेर बसेको हुन्छन् भाउजू।
नानी, यी कुरा छोडिदिनुहोस्, खोइ बरु मोबाइल दिनु न त।
होइन भाउजू, कसैको नम्बर छैन
अस्ति मैले तपाईँको मोबाइलमा मैले वकिल भनेर सेभ गरेको नम्बर देखाएको थिएँ। म आफै हेरेर फोन गर्छु, तपाईँको नाम कहीँ पनि आउँदैन। म तपाईँले नम्बर दिएको भनेर कसैलाई भन्दा पनि भन्दिनँ नानी, दिनु न, म यति सहयोग गरिदिनु न।
भाउजू, त्यसो नभन्नुहोस् न। मलाई अरू होइन, तपाईँ नै चाहिन्छ मलाई त भयो, मेरो भाउजू नै।
नमस्ते गुरु।
ए नानी नमस्ते, बस बस। अनि नानी के कति कामले आयो?
गुरु मलाई त पढ्नै मन लाग्दैन, बिहे गर्न मात्र मन लाग्छ। के भएको होला हेरिदिनु न।
बिहे गर्न मात्रै मन लाग्छ? होइन, तिम्रो यो बिहे गर्ने उमेर त अलि भएको छैन। कति वर्ष पुग्यो?
15-16।
ए भर्खरको कलिलो उमेर छ, अनि बिहे गर्न मन लाग्यो भनेर यसरी बरालिनु हुँदैन। अहिले त पढ्ने उमेर हो, पढेर आफ्नो भविष्य बनाएपछि बिहे त पछि आफै भइहाल्छ नि।
खै गुरु, फोनमा नि त्यही आउँछ, पढ्न मन लाग्दैन, बिहे गर्न मात्र मन लाग्छ।
ल हेर, आज भोलिको केटाकेटी बिहा गर्नै हतार हुन्छ भने अब तिमीले राम्रोसित पढेर आफ्नो भविष्य बनाएर आफ्नै खुट्टामा उभिसकेपछि मात्रै बिहे गर्ने हो। यसरी अहिले बिहे गर्न मन लाग्यो भनेर फुत्त पहिला जाने, बिहे गर्ने, केटासँग हिँड्ने काम चाहिँ नगर्नु नि। बिहे त गर्न मन लाग्ला, अब उमेर भए
एकचोटि हेरिदिनु न, मलाई केही लागेको हो कि।
त्यस्तो केही लागेको छैन तिमीलाई। अब तिम्रो उमेर यस्तै यस्तै बेला सुरु हुँदैछ, आफूले आफूलाई सम्हाल्नुपर्छ। बिहे त गर्न मन लाग्छ, राम्रोसित पढ्नु नै ठुलो कुरो हो। बरु केही काम गर्ने, केही सिप सिक्ने, भोलि पर्सि गरौँला नि। बिहे भनेको त अब 25 वर्ष कटेर गर्दा राम्रो, अहिले नै बिहे गर्न हतार नगर क्या।
गुरु मेरो त मन आत्तिया जस्तो हुन्छ, मर्न मात्र मन लाग्छ।
पढ्नै मन लाग्दैन, बिहे गर्न मन लाग्छ, मन कसैले बाँधिदिया हो किन, एकचोटि हेरिदिनु न।
ठिकै छ, अब तिम्रो राम्रो हुन्छ भने त म गरिदिइहाल्छु नि। तिम्रो आमा छैन हो? सौतिने आमा रहेछ।
ओ
तिम्रो सौतिने आमाले चाहिँ तिमीलाई बिगार्न खोजेको रहेछ। तिमीलाई कसरी हुन्छ त्यो घरबाट लखट्न खोजेको छ। चाहे बिहे गरेर जाओस् चाहे मरेर जाओस्, जसरी हुन्छ तिम्रो सौतिनी आमाले त्यस घरबाट तिमीलाई हटाउन खोजेको रहेछ। अब हेर, सौतिनी आमाले हटाउन खोज्यो भन्दैमा तिमी यो उमेरमा बिहे गर्यो भने पछि गएर तिमीले नै दुःख पाउँछौ। पहिला सुरु आफ्नो भविष्य बनाउने अनि मात्र बिहे गर्ने। अब म तिमीलाई तिम्रो सौतिनी आमालाई तिमीलाई बसी खान नदिने रहेछ, म तिम्रो जिउ बाँधिदिन्छु। अब आज चाहिँ बार अलि राम्रो छैन, तिमी सोमबार पारेर आउनु है।
हस्
यो लगेर कागजमा पोको पारेर सिरानी मुनि राखेर सुत्नु है।
हस् हस् हस्, धन्यवाद।
ल हस्, ल बिस्तारै। ए तिमी आएछौ। ल ए तिमी बच्चा चाहेर आएको
बच्चा होइन, बच्चाको बाउसँग छुटकारा चाहिएर आएको
होइन? तिमी यो के कुरा गर्दैछौ? तिमीलाई यो उमेरमा बच्चाको बाउसँग किन छुटकारा चाहियो फेरि?
हो गुरुबा। मलाई मेरो बुढासँग डिभोर्स चाहियो।
हेर, मसँग मोहनी लाउने मन्त्र मात्र छ, छुटकारा दिलाउने मन्त्र छैन। बरु तिमी भन्छौ भने फ्याट्टै मार्ने मन्त्र छ, लगाइदिउँ।
होइन, यदि तपाईँसँग त्यस्तो मान्छे मार्ने नै त्यस्तो जादु टुना छ भने बरु मलाई नै मारिदिनु कि डिभोर्स गराइदिनु मेरो। म अब उहाँसँग बस्न सक्दिनँ।
हेर, मान्छे भएपछि मिलेर बस्नुपर्छ। मार्ने मन्त्र त छ मसँग, तिम्रो यस्तो कलिलो उमेर भएको मान्छेलाई म कसरी मार्न सक्छु? पाप लाग्दैन मलाई?
अब कलिलो भए पनि छिपेको भए पनि अब मर्ने मान्छेले नि मारिदिनु भनिसकेपछि अब कि मलाई मारिदिनु कि मेरो डिभोर्स गराइदिनु। अब तपाईँसँग त धेरै जादुहरू छ, त्यस्तो मन्त्रहरू छ भनेको सुनेर आएको हो। अब के दुइटामा एउटा चाहिँ गरिदिनु।
अब स्वयं व्यक्ति आएर मलाई मारिदिनु भनेर कहाँ हुन्छ भने अर्कोलाई मार्न लाउने हो।
अनि के त मलाई मारिदेऊ भनेर अर्को मान्छे आउनु पर्ने हो त?
तिमीलाई मारे भने त मलाई पाप लाग्दैन, तिमीले तिम्रो बुढालाई मार भनेपछि त्यो पाप तिमीलाई लाग्ने हो, अनि मात्रै मैले मार्ने हो। कहाँ त्यस्तो हुन्छ?
लु म जुन पाप मलाई लागे पनि मलाई डिभोर्स गराइदिनु त्यसो भए।
डिभोर्स चाहिँ होइन, अब तिम्रो बुढालाई बौलाउनेसम्म चाहिँ बनाइदिन्छु, हुन्छ?
होइन, त्यस्तो पनि हुँदैन।
अब तिमीले छोडेर जाने मान्छेलाई त्यो पागल बनाइदिएर के भयो त?
होइन, मैले तपाईँलाई जति भनेको छु त्यति गरिदिनु न। तपाईँलाई भनेको जति गरिदिनु भयो भने तपाईँले भनेको जति दाम पनि त दिइहाल्छु।
अब दामको कुरा आउँदैन कि यसमा। यसमा हेर, तिमी भनेको मान न, त्यसरी फ्याट्टै छुटाइहाल्न मिल्दैन क्या, पाप लाग्छ। बरु मान्छेलाई मार्न सजिलो हुन्छ, छुटाउन गाह्रो हुन्छ।
पाप धर्म जे लाग्छ त्यो मलाई लागोस्, तपाईँ चाहिँ मैले भनेको मान्नु, हामी दुईजनाको बिछोड गराइदिनु, यति हो। मलाई डिभोर्स चाहियो उहाँसँग। अब म उहाँसँग बस्न सक्दिनँ, उहाँको घर परिवारसँग म बस्नै नसक्ने भएर त हजुरसँग आएको।
बस्नै नसक्ने गरी गाह्रो चाहिँ के पर्यो त्यस्तो भन न, मैले केही सहयोग गर्न सक्छु कि?
होइन गुरुबा, मलाई अरू केही पनि सहयोग चाहिएको छैन, बास यति उहाँसँग मेरो डिभोर्स गराइदिने मन्त्र जप दिने हो कि भन्ने हो कि के गर्ने हो कि गर्नु, मलाई उहाँसँग डिभोर्स चाहिएको छ।
अब हरेक मान्छेलाई समस्या पर्छ, समस्याको समाधान हुन्छ के।
समस्या पर्यो भन्दैमा यसरी घर परिवार चटक्कै छोडेर जान चाहिँ हुँदैन। तिमीलाई समस्या परेको समाधान मसँग हुन नि त सक्छ नि।
हजुरले चाहिँ के समस्याको समाधान गरिदिनुहुन्छ? भनेको कुरा त गर्न सक्दिनँ भनिराख्नु भएको छ।
छुटकारा नै समस्याको समाधान होइन नि त, अरू केही न केही उपाय होला। तिमीलाई आफ्नो बुढासँग डिभोर्सै गर्न पर्ने के चाहिँ समस्या आयो त्यो चाहिँ भन न मलाई।
गुरु, मेरो श्रीमान बाहिर अर्कै केटीलाई भेट्न जानुहुन्छ अनि त्यो केटीको पेटमा मेरो श्रीमानको बच्चा पनि छ अरे। अहिले त त्यो केटीले भिडियो एक्सरे गरेर मेरो बुढोलाई भिडियो देखाउन आएकी रहेछ। अनि मेरो सासू ससुराले त्यो घरमा टिकेर बस्न मलाई दिनु हुँदैन। त्यो केटीको पेटमा मेरो बुढाको बच्चा भएपछि भोलि त्यही केटीलाई लिएर आउनुहुन्छ। आफ्नो बच्चाको लागि भए पनि मेरो बुढाले लिएरै आउनुपर्ने हुन्छ। अनि न मेरो बच्चा छ न केही छ न केही छ, अनि त मेरो बुढाले उसैलाई माया गरिहाल्नुहुन्छ नि। त्यही भएर गुरु, त्यो केटी आउनुभन्दा पहिल्यै म मेरो बुढासँग डिभोर्स गर्न चाहन्छु। त्यसैले मेरो बिन्ती छ गुरु, उहाँसँग मेरो सम्बन्ध विच्छेद गराइदिनु।
यो त अलि अप्ठ्यारै कुरा रहेछ। सम्बन्ध विच्छेद गराएर त उसलाई झन् सजिलो हुन्छ नि। तिमी त अब घरको कुलको बुहारी भइसक्या मान्छे, तिमीले त्यहाँ डटेर भए पनि लडेर भए पनि त्यही घरमा बस्नुपर्छ, किन बिछोड गर्छौ?
गुरु, उहाँ भनेको मेरो सिउँदोको सिन्दुर अनि गलाको पोते। उहाँले मलाई माया नगरे पनि मैले उहाँलाई धेरै माया गर्छु। अनि मैले माया गरेको मान्छेले कसरी दुःख पाएको हेर्न सक्छु र? बरु जे जे दुःख आइपर्छ उहाँलाई त्यो सबै दुःख मलाई नै सराइदिनु मिल्छ भने। मैले डिभोर्स गरेर गए पनि यो गलाको पोते, सिउँदोको सिन्दुर कहिले हटाउने छैन। बरु म उहाँ हिँडेको पाइलाको माटोको सिन्दुर लगाएर बस्छु। उहाँले दुःख पाएको म हेर्न सक्दिनँ। अनि उहाँको बुवा मम्मीको चाहना पनि अर्को कुलको बुहारी भित्राउने छ। त्यसैले म उहाँलाई डिभोर्स दिएर टाढा हुन मात्रै खोजेकी हो। जसरी भए नि गुरु, मेरो डिभोर्स गराइदिनु।
अब तिमीले यति धेरै माया गर्दो रहेछौ आफ्नो बुढालाई, यति धेरै माया गर्ने जोडीलाई छुट्यायो भने पाप लाग्छ भन्छ। त्यसै पनि तिमी गलत ठाउँमा आछौ। यसरी डिभोर्स गर्ने भन्ने अधिकार चाहिँ हामी धामी झाँक्रीमा हुँदैन। अब तिम्रो टाउको दुखेको छ, पेट दुखेको छ भने हामी सन्चो पारिदिन्छौँ। तिमीलाई बच्चा चाहिएको छ भने पनि बरु त्यो पनि हामी औषधिहरू यताउति गरेर बच्चा हुनेसम्म गरिदिउँला। तर हामीले यसरी डिभोर्स गर्न मिल्दैन क्या। डिभोर्स गर्नको लागि कानुनी प्रक्रिया पुर्याएर अदालत गएर कानुनद्वारा गर्नुपर्छ। त्यसो गर्यो भने मात्र तिमीले तिम्रो बुढालाई छोड्न सक्छौ। अब हामीले डिभोर्स गराएर के कानुनी मान्यता हुन्छ? कानुनले त मान्दैन। त्यही भएर तिमी यो ठाउँभन्दा पनि बरु राम्रो वकिललाई समातेर अदालत गए हुन्छ। कस्तो खालको मान्छे रहेछ, यस्तो राम्रो कुरा सुनाए गाउँमा एउटा भेटी पनि नचढाइकन।
मेरो यो घरमा अधिकार छ कि छैन?
के सोचेर बस्या छैन भन्दैन डाइरेक्ट।
बोल्नु न, तपाईँको मुख छैन बोल्न।
अधिकार अनि बिहे गरेर आएपछि अधिकार हुँदैन त, छ नि।
छैन छैन, कसले बुहारी मानेर हुनु?
अनि आमा तपाईँ भन्नु, मेरो यो घरमा अधिकार छ कि छैन?
छैन, कहिले हुन पनि सक्दैन।
ए भनेपछि यो घरको म कुलको बुहारी पनि होइन, मेरो कुनै पनि अधिकार पनि छैन।
छैन,
अनि मलाई यो सिन्दुर, यो पोते, यो चुरा कसले लगाइदिएको त? तपाईँलाई मैले सोधेको, मैले तपाईँलाई।
आफ्नो खुसीले लगाइस्। मैले त तेरो सिँदुर र पोते कुनै दिन फालिदिएको थिएँ, पुछिदिएको थिएँ, तँलाई खुस पर्यो लगाइस्।
बुवा तपाईँ भन्नु,
मेरो बुढीले ठिक भन्दै छे, तैँले बिचबिचमा जति गलत काम गरिस् नि मेरो मन पनि तँसँग भाँचिसक्यो।
बुढा तपाईँ भन्नु, के तपाईँको बुढी होइन म? यो सिन्दुर चौर्या पोते तपाईँले लगाइदिनु भएको होइन मलाई?
मैले होइन भनेको छु त, मैले हो त भनिरहेको छु नि।
नानी तपाईँ भन्नु, म तपाईँको भाउजू हो कि होइन?
भाउजू, तपाईँ मेरै भाउजू हो नि, कस्तो कुरा गर्नुभएको?
चुप लाग। कसले भन्यो? यसले भनेर हुन्छ? घरमुलीले भन्नु पर्यो, घरमुलीले। अझ सबै बुहारीमाथिको अधिकार त सासूले छ, उसले भन्नु पर्यो, अनि मान्छु मैले।
ए भनेपछि यो घरमा सासूले जे भन्यो त्यही हुन्छ होइन त?
हुन्छ, सासूले निक्लेर जा भने निक्लेर जाने, गइहाल बरु।
अनि आमा के हो त, म यो घरबाट निस्केर जानै पर्ने हो त?
अहिले निस्केर जा। तँलाई मैले यो घरको बुहारी मान्दैन, कहिले पनि कुलको बुहारी मैले मान्दै मान्दिनँ। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, हजारचोटि भनिसकेँ मैले।
ठिक छ, म यो घरबाट निस्केर जान्छु, म यो घरबाट निस्केर जान्छु र तपाईँहरूको मलाई केही चाहिँदैन, एउटा सियो पनि चाहिँदैन मलाई तपाईँहरूको।
के ल्याइसेस र चाहिनलाई? तेरो माइतीबाट भएभरिको लिएर आएकी थिइस् कि दाइजो लिएर आएकी थिइस्? के दिनु पर्यो?
केही ल्याएको छैन, केही ल्याएको छैन र म केही लाँदा पनि लाँदिनँ,
हो, फेरि किन कुरा गर्छस् त दुईटा कुरा?
तर एक चिज लिएर जान्छु।
निस्केर जान।
ए तेरो माइतीले के देखा? दाइजो देखा? तेरो मामाले देखा?
के लान्छेस् एक चिज? घर बोकेर लान्छेस् कि मलाई बोकेर लान्छेस्? के लान्छेस् कि तेरो लोग्नीलाई बोकेर लान्छेस्? एक चिज के लान्छेस्?
दिनुहुन्छ? लोग्नीलाई बोकेर लान्छु, दिनुहुन्छ?
सक्छेस् भने लैजा, तेरो लोग्नीलाई बोकेर लान सक्छेस् भने, नत्र तेरो माइतीबाट नि एउटा सियोमा हाल्ने धागो पनि ल्याएकी छैन।
मैले यो घरबाट धेरै अन्याय अत्याचारहरू सहिसकेँ, अब अझै धेरै सहने क्षमता ममा छैन, त्यही भएर मलाई छुटकारा चाहिएको छ। अब म यो घरमा तपाईँहरूले बस भने पनि बस्ने हो।
खुसीको कुरा त कति खुसी लाग्यो मलाई त।
धेरै खुसी हुनु पर्दैन आमा, तपाईँ यसरी धेरै खुसी भएको धेरै दिनसम्म टिक्दैन। के तपाईँ पनि यही चाहनुहुन्छ?
हो, हामी त यही चाहन्छौँ। हिजो पनि मैले तँलाई बुहारी मान्दैन थिएँ, अब त तँ आफै निस्केर जाने भइस्। मलाई त कति खुसी लाग्यो। न मेरो छोराले तँलाई स्वास्नी मान्छ, न मैले बुहारी मान्छु, न तँलाई ससुराले बुहारी मान्नुहुन्छ।
उहाँले मलाई आफ्नो स्वास्नी मान्नुहुन्छ मान्नु हुँदैन उहाँलाई सोध्नु।
अहिले भने होला हाम्रो छोराको कुल घरानको छोरीसँग लभ परिसकेको छ, उसको अब हामी त्यहीसँग बिहा गर्छौँ। विचार गर, कहाँ जाने हो जा।
बिहाको कुरा किन गरिरहेको? यो कहाँ जानुपर्छ, गइहालोस् न निस्केर।
के हो त? आमा बुवाले भनेको कुरा साँचो हो त?
हामी बिहा गरौँ कि मेरो छोरो बाँझै राखौँ कि, त्यो त मेरो कुरा हो नि।
तपाईँको आफ्नो मुखले भन्नु न, के मुन्टो हल्लाएको, तपाईँको बोली छैन। तपाईँको आमा बुवाले यत्रो अत्याचार गर्दा आफ्नो श्रीमतीलाई एउटा सपोर्ट गर्न सक्नु भएन होइन?
हामीले बोलिरहेको छौँ त, त्यो हाम्रो छोरो छोरोलाई दबाब नदे, हामी बोलिरहेको छौँ त यहाँ।
दबाब दिएको होइन बुवा, सत्य भनेको हो। यदि सत्य भन्दाखेरि दबाब दिएको मान्नुहुन्छ भने यसमा मेरो भन्नु केही छैन।
किन हामीसित दुश्मनी गर्छेस्?
आमा मेरो कुरा सिद्ध्याउन दिनु।
किन हामीसित दुश्मनी गर्छेस्? भर्खर निस्केर जान्छु भनेको हेर्नुहोस्, गइहाल्न।
न त हजुरहरूसँग मैले दुश्मनी गर्नु छ न त गर्छु।
अनि भर्खर भने होइन तैँले म घर छोडेर जाँदैछु भनेर फेरि हामीसँग किन दुश्मनी गर्छेस्? निस्केर गइहाल्न।
हो, म यो घर छोडेर जान्छु, सधैँको लागि छोडेर जान्छु, तर एक चिज लिएर जान्छु, के हो? Divorce paper. त्यसको लागि मैले भोलि नै वकिल बोलाएकी छु।
कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी।